आज मिति 2082 वैशाख 16 गते साँझ ठिक 6 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। आजको यस क्लासबाट पनि हामीले चाहिँ नेपालको भूगोल भन्ने टपिकमा रहेर तपाईँहरूलाई प्र्याक्टिस गराउनेछौँ निकै महत्त्वपूर्ण क्वेसनहरूको है। यो क्लास नेपाल ब्याङ्क लिमिटेडको तयारी गर्दै हुनुहुन्छ भने पनि निकै महत्त्वपूर्ण छ। वाणिज्यको तयारी गर्दै हुनुहुन्छ निकै महत्त्वपूर्ण, एनआरबीको तयारी गर्दै हुनुहुन्छ त्यसका लागि पनि धेरै महत्त्वपूर्ण भने कृषि विकास ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँका लागि निकै महत्त्वपूर्ण छ। नेपालको भूगोल जुनसुकै ब्याङ्कको तयारी गर्दा पनि तपाईँले अध्ययन गर्नुपर्छ। त्यो सँगसँगै यदि हजुर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको क्लासेसमा जोडिने हो, सेपरेटली क्लासमा, पेड क्लासमा, एनआरबीको क्लासमा जोडिने हो, त्यस्तै गरी कृषि विकास ब्याङ्कको क्लासमा जोडिने हो, नेपाल ब्याङ्क लिमिटेडको क्लासमा जोडिने हो भने हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ। यो नम्बरमा सम्पर्क गरेर बुझेर कहिलेदेखि नयाँ क्लास सुरु हुन्छ, नयाँ क्लास कहिलेदेखि सुरु भएको छ राम्ररी बुझेर चाहिँ तपाईँले आफूलाई एडमिसन गराएर एकदमै प्रभावकारी ढङ्गले लङ टाइमसम्म चाहिँ क्लास लिन सक्नुहुनेछ। अब म कति पनि ढिला नगरिकन तपाईँलाई चाहिँ प्र्याक्टिस सेसनतर्फ लगि नै हाल्नेछु। हेर्नुहोस्, आजको पहिलो प्रश्न अर्थात् यो नेपालको भूगोलसँग सम्बन्धित क्वेसन नम्बर 36। क्वेसन नम्बर 36 ले चाहिँ के भन्दैछ भने क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन चाहिँ हो? अप्सन ए, बी, सी, डी चारवटा अप्सन तपाईँहरू समक्ष अभाइलेबल छ। यी चारवटा अप्सन मध्ये एउटा अप्सन छान्नुहोस्, लाइभ च्याट बक्स अथवा कमेन्ट बक्समा आन्सर बताइदिनुहोस्। तपाईँले लाइभ क्लास अहिले एटेन्ड गरिराख्नु भएको छ भने लाइभ च्याट बक्समा आन्सर बताइदिनुहोस्। यदि पछि अन्य टाइममा बसेर प्र्याक्टिस गर्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा आन्सर बताइदिनुहोस्। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? क्षेत्रफल है, एरियाको आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन चाहिँ हो? है, सबैभन्दा ठुलो नगरपालिका कुन चाहिँ हो? सीतगङ्गा नगरपालिका अर्घाखाँचीको भन्दै हुनुहुन्छ। एकदमै हो, सीतगङ्गा नगरपालिका अर्घाखाँचीको सीतगङ्गा नगरपालिका चाहिँ तपाईँको सबैभन्दा ठुलो नगरपालिका हो। के को आधारमा? क्षेत्रफलको आधारमा है। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका भन्यो भने सीतगङ्गा नगरपालिका। ठुलो र सानो चाहिँ तपाईँले जान्नै पर्छ है हजुर, जान्नै पर्छ। ल, त्यस्तै अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। हेर्नुहोस् त क्वेसन नम्बर 37 ले के भन्दैछ भने क्षेत्रफलका आधारमा सबैभन्दा सानो नगरपालिका कुन चाहिँ हो भन्ने प्रश्न। सीतगङ्गा नगरपालिका चाहिँ तपाईँको सबैभन्दा ठुलो थियो क्षेत्रफलको आधारमा, एकदमै ठुलो नगरपालिका थियो भने सबैभन्दा सानो नगरपालिका कुन चाहिँ हो भन्ने प्रश्न। यही क्षेत्रफल, यही तपाईँको चाहिँ एरियाकै आधारमा भन्नुहोस् त, एरियाको आधारमा सबैभन्दा सानो नगरपालिका कुन चाहिँ होला? जान्नुपर्छ है, थाहा पाउनुपर्छ यिनी कुराहरू। तपाईँ नेपाल ब्याङ्क लिमिटेडको विद्यार्थीले त जान्नै पर्यो। अझ तपाईँको यो जुन एमसिक्यूको मार्क्स पास हुने कुरामा चाहिँ जोडिन्छ। अब अन्य ब्याङ्कहरूको तयारी गर्दै हुनुहुन्छ, कृषिको, एनआरबीको अनि त्यस्तै गरी आरबिबीको तयारी गर्दै हुनुहुन्छ भने प्रिटेस्टको मार्क्स तपाईँको रिटर्नमा जोडिँदैन। सामान्य ज्ञान त्यति राम्ररी म हेर्दैन भने पनि तपाईँको चाहिँ प्रिटेस्ट पास हुन्छ, रिटर्नको इक्जाममा जान सक्नुभयो। तर गोल्ड टेस्टरको तयारी गर्दै हुनुहुन्छ भने त तपाईँले यो पनि राम्ररी पढ्नै पर्छ। हेर्नुहोस्, 50 मार्क्स एमसिक्यू हो, त्यो 50 मार्क्स एमसिक्यू तपाईँ चाहिँ पास हुने कुरामा जोडिन्छ। के होला यसको राइट आन्सर भन्नुहोस् त, के होला? भक्तपुर नगरपालिका, भक्तपुर नगरपालिका, भक्तपुर नगरपालिका भन्दा हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। हेर्नुहोस् है, क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका भन्यो भने भक्तपुर नगरपालिका भक्तपुर जिल्लामा पर्छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण क्वेसन हेरौँ नेपालको भूगोलसँग सम्बन्धित। क्वेसन नम्बर 38 ले चाहिँ के भन्दैछ भने सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? हेर्नुहोस् है, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन चाहिँ हो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नु होला, सर्लाही, पूर्वी रुकुम, भक्तपुर, ललितपुर। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? गेस गर्नुहोस्। मिलेन भने म छु है, मिलेन भने म छु, मिलेन भने म छु। भन्नुहोस्, सबैजनाले भन्नुहोस्, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन चाहिँ हो? है, कुन चाहिँ हो, कुन चाहिँ हो? सबैले है, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। सर्लाही, सर्लाही, सर्लाही है। अप्सन ए जे जतिले भन्नुभएको छ तपाईँले मिलाउनु भएको छ। हेर्नुहोस्, अप्सन ए जे जतिले भन्नुभएको छ नि तपाईँले मिलाउनु भएको छ है, तपाईँले मिलाउनु भएको छ सर्लाही। यसमा तपाईँहरूको चाहिँ 20वटा स्थानीय तह रहेका छन् है, 20वटा स्थानीय तह रहेका छन्। जानकारी होस्, 20वटा स्थानीय तह रहेका छन्।
सर्लाही जिल्लामा कतिवटा स्थानीय तह रहेका छन् भनेर पनि सोध्न सक्ला। त्यस्तै अर्को प्रश्न हेरौँ, क्वेसन नम्बर 39 ले चाहिँ के भन्दैछ भने सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन चाहिँ हो? हेर्नुहोस् है, सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन चाहिँ हो भन्ने प्रश्न छ। सर्लाही, पूर्वी रुकुम, भक्तपुर, ललितपुर। भन्नुहोस् त, सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन चाहिँ हो? सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन चाहिँ हो भन्ने प्रश्न। सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, कुन चाहिँ होला, कुन चाहिँ होला, कुन चाहिँ होला? सबैले है, सबैले है, पूर्वी रुकुम, पूर्वी रुकुम, पूर्वी रुकुम भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। पूर्वी रुकुम भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ, पूर्वी रुकुम भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 40 तर्फ। क्वेसन नम्बर 40 ले चाहिँ के भन्दैछ भने जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन चाहिँ हो भन्ने प्रश्न छ। पपुलेसनको आधारमा है, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन चाहिँ हो भन्ने प्रश्न, क्वेसन नम्बर 40। कुन चाहिँ होला? काठमाडौँ महानगरपालिका, भक्तपुर महानगरपालिका, पोखरा महानगरपालिका, वीरगञ्ज महानगरपालिका। जनसङ्ख्याको आधारमा सबैले मिलाउनुहुन्छ है, सबैले मिलाउनुहुन्छ है, सबैले मिलाउनुहुन्छ, सबैले मिलाउनुहुन्छ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन चाहिँ हो? जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन चाहिँ हो? सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिका भन्दा हुनुहुन्छ, जुन एकदमै राइट आन्सर हेर्नुहोस् है। काठमाडौँ महानगरपालिका चाहिँ तपाईँको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका हो है, ठुलो महानगरपालिका हो। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 41 तर्फ। क्वेसन नम्बर 41 ले चाहिँ के भन्दैछ भने जनसङ्ख्याको आधारमा दोस्रो ठुलो महानगरपालिका कुन चाहिँ हो भन्ने प्रश्न छ। पहिलो ठुलो महानगरपालिका काठमाडौँ महानगरपालिका हो भने दोस्रो ठुलो महानगरपालिका कुन चाहिँ हो? यसरी पनि सोध्छ है, धेरै पटक सोधिसकेको पनि छ। दोस्रो ठुलो महानगरपालिका कुन चाहिँ हो भन्नुहोस्, सबैले भन्नुहोस्। काठमाडौँ महानगरपालिका, भक्तपुर महानगरपालिका, पोखरा महानगरपालिका, वीरगञ्ज महानगरपालिका। दोस्रो ठुलो महानगरपालिका कुन चाहिँ हो? दोस्रो ठुलो महानगरपालिका कुन चाहिँ हो भन्नु त? अप्सन ए बी सी डी। सबैले भन्ने है, सबैजनाले कोसिस गर्नुहोस्, कोसिस नै सफलता हो। हेर्नुहोस्, जसले कोसिस गर्छ त्यो व्यक्ति नै सफल हुने हो। यो पढाइमा मात्रै होइन, अरू सेक्टरमा पनि त्यही हो। निरन्तर जसले मेहनत गरिरहेको छ, जसले तपाईँको चाहिँ कोसिस गरिरहेको छ, त्यही व्यक्ति नै सफल हुने हो हरेक सेक्टरमा। आज पढ्ने, भोलि नपढ्ने, 4-5 दिन पढ्ने, एकदमै पढ्छु भनेर पढ्ने, अनि तपाईँहरूको चाहिँ 8-10 दिन हराइदिने, अनि फेरि 4-5 दिन पढ्ने, 1-2 दिन हराइदिने, त्यसरी पढ्नुभयो भने तपाईँको लोकसेवा पास हुँदैन। हेर्नुहोस्, यो त जस्ट एमसिक्यू मात्रै हो, रिटर्न अझ गाह्रो हुन्छ। राम्ररी पढ्न सकिएन, सही कन्टेन्ट पढ्न सकिएन भने रिटर्नमा नाम निकाल्न सकिँदैन। पास हुने भने त तपाईँको चाहिँ रिटर्नले निकै है, तपाईँको रिटर्न जसको राम्रो हुन्छ उसले नाम निकाल्ने हो लोकसेवामा। त्यस कारणले गर्दा यदि तपाईँलाई चाहिँ राम्रो क्लासको खोजी छ है, एकदमै इफेक्टिभ ढङ्गले पढ्ने ठाउँको खोजी छ भने तपाईँले चाहिँ स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर बुझेर एडमिसन गर्नुहोला। हामीले निरन्तर अघिदेखि हामीले चाहिँ क्लास प्रोभाइड गर्दै आइरहेका छौँ, धेरै वर्ष भइसक्यो। ब्याङ्किङ सेक्टर बाहेक अन्य सेक्टरका विद्यार्थीहरू हामीले लिँदैनौँ। पोखरा महानगरपालिका, पोखरा महानगरपालिका भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। दोस्रो ठुलो महानगरपालिका भनेको पोखरा महानगरपालिका हो। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 42, क्वेसन नम्बर 42 ले चाहिँ के भन्दैछ भने क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन चाहिँ हो भन्ने प्रश्न। अघि हामीले जनसङ्ख्याको आधारमा पहिलो ठुलो र दोस्रो ठुलो हेऱ्यौँ भने क्षेत्रफलको आधारमा, एरियाको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन चाहिँ हो? यसो तपाईँको चाहिँ एरियाको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन चाहिँ हो भन्ने प्रश्न। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन चाहिँ हो? काठमाडौँ, भक्तपुर, पोखरा, वीरगञ्ज। भन्नुहोस् त यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? सबैले भन्ने है, सबैले भन्ने। क्षेत्रफल एरियाको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन चाहिँ हो? ठुलो महानगरपालिका जनसङ्ख्याको आधारमा दोस्रो ठुलो र क्षेत्रफलको आधारमा पहिलो ठुलो महानगरपालिका भनेको पोखरा महानगरपालिका, जानकारी होस् है। जनसङ्ख्याको आधारमा दोस्रो ठुलो है, जनसङ्ख्याको आधारमा चाहिँ दोस्रो ठुलो र तपाईको क्षेत्रफलको आधारमा पहिलो ठुलो महानगरपालिका भनेको तपाईको पोखरा महानगरपालिका हो। तपाईहरू जे जतिले अप्सन सी भन्नुभएको छ, अप्सन सीलाई गेस गर्नुभएको छ, तपाईले मिलाउनु भएको छ है। यदि तपाईले मिलाउन सक्नु भएको छैन भने पनि नोट गरेर राख्नुहोस्, पछि राम्ररी अध्ययन गर्नुहोला। एक्जाममा यो खालका क्वेसनहरू निकै सोध्ने सम्भावना हुन्छ, त्यस कारणले गर्दा तपाईले नोट गरेर राख्ने। ल, महानगरपालिका सम्बन्धी थोरै जानकारी पनि लिइहाल्नुहोस् तपाईले। जनसङ्ख्याको आधारमा ठुलो महानगरपालिका है को क्रमशः पहिलो ठुलो भनेको काठमाडौँ, अनि त्यस पछाडिको पोखरा, अनि त्यस पछाडि तपाईँको चाहिँ भक्तपुर भयो, वीरगञ्ज भयो, अनि लास्टमा चाहिँ तपाईँको विराटनगर पर्छ। अनि त्यस्तै गरी क्षेत्रफलको आधारमा ठुलो भनेपछि सबैभन्दा पहिला क्षेत्रफलको आधारमा पोखरा, भक्तपुर, अनि त्यस्तै गरी वीरगञ्ज, विराटनगर, काठमाडौँ अनि ललितपुर, यसरी चाहिँ पर्छ। अनि त्यस्तै गरी तपाईँको चाहिँ एक एकवटा महानगरपालिका भएका प्रदेशहरू भनेको तपाईँको मधेस प्रदेश र गण्डकी प्रदेशमा चाहिँ एउटा एउटा मात्रै महानगरपालिका रहेका छन्। अब तपाईँलाई चाहिँ यसरी सोधिदिन सक्ला, मधेस प्रदेशमा कतिवटा महानगरपालिका रहेका छन्, त्यस्तै गरी गण्डकी प्रदेशमा कतिवटा महानगरपालिका रहेका छन्, एक एकवटा महानगरपालिका भएको प्रदेश कुन कुन हुन् भनेर सोधिन सक्छ। यसरी चाहिँ तपाईँले बुझ्नुहोला। मधेस प्रदेश र गण्डकी प्रदेशमा भनेको एउटा एउटा मात्रै महानगरपालिकाहरू रहेका छन्। महानगरपालिका नभएका प्रदेशहरू है, महानगरपालिका नभएका अथवा महानगरपालिका विहीन प्रदेशहरू भनेपछि लुम्बिनी प्रदेशमा छैन, कर्णाली प्रदेशमा छैन, सुदूरपश्चिम प्रदेश, यी तीनवटा प्रदेशमा चाहिँ तपाईँको महानगरपालिकाहरू एउटा पनि छैनन् है। यी तीनवटा प्रदेशमा चाहिँ तपाईँको महानगरपालिकाहरू एउटा पनि छैनन्। महानगरपालिका नभएका प्रदेशहरूको रूपमा चाहिँ तपाईँले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशलाई चिन्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो तथ्यलाई पनि तपाईँले नोट गरेर राख्नुहोला, एक्जाममा निकै हेल्प गर्नेछ यो तथ्यले पनि। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 43 तर्फ। क्वेसन नम्बर 43 ले चाहिँ के भन्दैछ भने वडा सङ्ख्याको आधारमा, हेर्नुहोस् है, वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन चाहिँ हो भन्ने प्रश्न। वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन चाहिँ हो भन्ने प्रश्न। अप्सनहरू हेर्नुहोला, काठमाडौँ महानगरपालिका, भरतपुर महानगरपालिका, पोखरा महानगरपालिका, वीरगञ्ज महानगरपालिका। भन्नुहोस् त, वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन चाहिँ हो? वडा सङ्ख्याको आधारमा, वडा कार्यालय क्या तपाईँको वडा सङ्ख्याको आधारमा सबभन्दा ठुलो महानगरपालिका कुन चाहिँ हो? कुन चाहिँ हो भन्नुहोस् त, कुन चाहिँ हो? कुन चाहिँ हो? पोखरा महानगरपालिका, पोखरा महानगरपालिका, पोखरा महानगरपालिका है। क्षेत्रफलको आधारमा पनि पोखरा महानगरपालिका नै ठुलो हो। वडा कार्यालय अर्थात् वडा सङ्ख्याको आधारमा पनि पोखरा महानगरपालिका नै ठुलो। अनि त्यस्तै गरी तपाईँको जनसङ्ख्याको आधारमा चाहिँ दोस्रो है, दोस्रो ठुलो महानगरपालिका हो। तपाईँले जान्नुपर्छ है, यो पोखरा महानगरपालिकाको बारेमा राम्ररी अध्ययन गर्नुपर्छ। ल हेर्नुहोस्, यो तथ्य पनि मैले राखिदिएको छु है। पोखरा महानगरपालिकामा तपाईँहरूको चाहिँ 33वटा वडा छन्। त्यस्तै गरी काठमाडौँ महानगरपालिकामा 32वटा, वीरगञ्ज महानगरपालिकामा पनि 32, ललितपुरमा 29, अनि त्यस्तै गरी भक्तपुरमा 29, विराटनगरमा 19 छन् है। 33वटा वडा भएकै हुनाले गर्दा पोखरा महानगरपालिकालाई हामीले वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिकाको रूपमा चिन्ने गर्दछौँ। अन्य महानगरपालिकाको तुलनामा धेरै वडा सङ्ख्या चाहिँ पोखरा महानगरपालिकामा रहेको छ। अब मैले अझ यो नेपालको भूगोललाई सजिलो ढङ्गले चाहिँ तपाईँ समक्ष सेयर गरिदिँदैछु। प्रत्येक प्रदेशभित्र गएर डिपमा हामीले छलफल गर्नेछौँ है। प्रदेशभित्र गएर हामीले चाहिँ डिपमा छलफल गर्नेछौँ। पहिलो प्रदेश हेर्नुहोस् तपाईँको कोशी प्रदेश सम्बन्धी, कोशी प्रदेशको सबै कुराहरू हामीले छलफल गर्ने यसमा। अब तपाईँलाई चाहिँ नेपालको भूगोलबाट जुनसुकै एक्जाममा सोधिएका क्वेसनहरू पनि तपाईँले अब अझै 2-3 दिन चाहिँ क्लास लाग्छ यो नेपालको भूगोल, त्यति क्लास हेर्नुभयो भने नेपालको भूगोलबाट जुनसुकै ब्याङ्कको एक्जाम, जुनसुकै लोकसेवाको एक्जाममा सोधिने क्वेसन पनि तपाईँको यसैबाट पर्छन् है। अब तपाईँको कोशी प्रदेशमा तपाईँले के के थाहा पाउनुपर्छ भने कोशी प्रदेशको क्षेत्रफल कति हेर्नुहोस् है, कोशी प्रदेशको क्षेत्रफल तपाईले थाहा पाउनु पर्यो, प्रत्येक प्रदेशको क्षेत्रफल थाहा पाउनुपर्छ। अनि त्यस्तै गरी कोशी प्रदेशको जनसङ्ख्या कति छ, प्रत्येक प्रदेशको जनसङ्ख्या तपाईले थाहा पाउनुपर्छ। अब प्राय तपाईलाई चाहिँ यसरी भन्दा है, यसरी भन्दा चाहिँ तपाईलाई यसरी सोधिन सक्छ प्रतिशतको आधारमा है, कुल क्षेत्रफल कति प्रतिशत रहेको छ कोशी प्रदेशको, अनि त्यस्तै गरी कोशी प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ, यिनीहरू चाहिँ निकै सोध्छ। अब तपाईको चाहिँ कोशी प्रदेशको कुल क्षेत्रफल हेर्नुहुन्छ भने 17.6% रहेको छ। जनसङ्ख्या हेर्नुहुन्छ भने 17.03% रहेको छ। कोशी प्रदेश हिमाल, पहाड र तराईमा फैलिएको छ। अब तपाईको चाहिँ यो कहाँ कहाँ फैलिएको छ भनेर त सोध्दैन, तैपनि तपाईले जानिराख्नुहोस्। त्यो सँगसँगै तपाईले कोशी प्रदेशको डिपमा ज्ञान लिँदै गर्दा कोशी प्रदेशको पूर्वतर्फ के पर्छ, दक्षिणतर्फ के कस्तो कुराहरू पर्छ, उत्तरतर्फ के पर्छ, पश्चिमतर्फ के पर्छ भनेर त्यो पनि तपाईले जान्नै पर्छ है। अब कहिलेकाहीँ चाहिँ यो खालका क्वेसनहरू पनि सोधिन सक्छ है। त्यस कारणले गर्दा जसरी नेपालको पूर्वमा यो पर्छ, पश्चिममा यो, उत्तरमा यो, दक्षिणमा यो भनेर पढाएको थियौँ, त्यस्तै गरी तपाईँले चाहिँ यो प्रदेशको पूर्वमा के, पश्चिममा के, उत्तरमा के, दक्षिणमा के कस्तो कुराहरू पर्छन् त्यो कुरा पनि तपाईँले जानिराख्नुहोला। यसलाई स्क्रिनसट गरेर नोट गरेर राखे पनि हुन्छ। त्यस्तै गरी अब तपाईँका लागि निकै महत्त्वपूर्ण भनेको यहाँनिर छ, कोशी प्रदेशमा कतिवटा जिल्ला पर्छन् भनेर पनि सोधिन सक्छ। अब तपाईँको चाहिँ जिल्ला भन्यो भने 14वटा, कुन कुन जिल्ला? तेह्रथुम, इलाम, सङ्खुवासभा, ओखलढुङ्गा, झापा, सुनसरी, ताप्लेजुङ, तपाईँको खोटाङ, मोरङ, सोलुखुम्बु, धनकुटा, पाँचथर, उदयपुर, भोजपुर। अब तपाईलाई चाहिँ यो खालको सामान्य क्वेसन नसोध्ला भन्न सकिँदैन, सोधिन सक्छ। त्यस कारणले गर्दा 14वटा तपाईको चाहिँ जिल्लाका नामहरू पनि जानिराख्नु होला। अझ निकै महत्त्वपूर्ण भनेको यो कोशी प्रदेशको है, यो कोशी प्रदेशको स्थायी राजधानी कहाँ रहेको छ भन्ने विषय झन् निकै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा यो राजधानी पनि थाहा पाउनु पर्यो। कोशी प्रदेशको राजधानी विराटनगर। अझै हामीले चाहिँ यो कोशी प्रदेशको बारेमा डिपमा छलफल गर्नेछौँ। केही क्वेसनको म तपाईँलाई प्र्याक्टिस गराउँछु, त्यस पश्चात फेरि हामीले यसै गरी छलफल अगाडि बढाउँला। अब हेर्नुहोस् यो कोशी प्रदेशसँग सम्बन्धित पहिलो प्रश्न, कोशी प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? यो चाहिँ तपाईँले जान्नै पर्छ। अघि मात्रै मैले सेयर गरिदिएको, तपाईँले कतिसम्म ध्यान दिनुभएको थियो है? ध्यान दिएका स्टुडेन्टहरूले थाहा पाइहाल्नुहुन्छ, जानिहाल्नुहुन्छ, यो क्वेसन मिलाउन सकिहाल्नुहुन्छ। ध्यान नदिएका स्टुडेन्टहरूले चाहिँ सक्नुहुन्न है। भन्नुहोस् त, कोशी प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? कति प्रतिशत? कति प्रतिशत? मैले अघि के सेयर गरिदिएको तपाईँलाई, के सेयर गरिदिएको हेर्नुहोस् त, यो ध्यान दिनुभएको थियो कि थिएन? यसैबाट मैले तपाईँलाई चाहिँ प्र्याक्टिस गराउँछु कति ध्यान दिनुहुन्छ भन्ने कुरा यहाँनिरबाट थाहा हुन्छ है। 17.6% अप्सनमा हेरौँ, 17.6% छ कि छैन? अप्सन एबिसिडी कुन अप्सनमा छ? BBB। हेर्नुहोस् त, धेरैले मिलाउनु भएको छ, धेरैले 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 है। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 2 तर्फ। क्वेसन नम्बर 2 ले चाहिँ के भन्दैछ भने क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन चाहिँ हो भन्ने प्रश्न। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन चाहिँ हो? कर्णाली प्रदेश, कोशी प्रदेश, लुम्बिनी प्रदेश, मधेस प्रदेश। भन्नुहोस् त, क्षेत्रफलको आधारमा, एरियाको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन चाहिँ हो? 7वटा प्रदेश छन्, त्यसमध्येको सबैभन्दा ठुलो प्रदेश कुन चाहिँ हो? भन्नुहोस् त, 7वटा प्रदेश मध्येको सबैभन्दा ठुलो के का आधारमा? क्षेत्रफलको आधारमा। क्षेत्रफलका आधारमा। गाह्रो लाग्यो? गाह्रो लाग्दैछ हो। कर्णाली प्रदेश, कर्णाली प्रदेश अप्सन ए भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ भने अन्य स्टुडेन्टहरूले बिगार्नु भएको छ। कर्णाली प्रदेश चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो है, सबैभन्दा ठुलो प्रदेश हो, जानकारी होस्। त्यस्तै गरी अब हामी लाग्छौँ क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3 ले चाहिँ के भन्दैछ भने जिल्लाको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन चाहिँ हो? हेर्नुहोस् है, जिल्लाको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन चाहिँ हो? कर्णाली प्रदेश, कोशी प्रदेश, लुम्बिनी प्रदेश, मधेस प्रदेश। जिल्लाको आधारमा, जिल्लाको आधारमा है, जिल्ला धेरै जिल्ला भएको प्रदेश कुन चाहिँ हो? धेरै जिल्ला भएको प्रदेश कुन चाहिँ हो? भन्नुहोस् त, धेरै जिल्ला भएको प्रदेश कुन चाहिँ हो? धेरै जिल्ला भएको प्रदेश कुन चाहिँ हो? कुन चाहिँ हो? कोशी प्रदेश, कोशी प्रदेश, कोशी प्रदेश। कतिवटा छन्?
14वटा छन् है। अघि मात्रै मैले तपाईलाई चाहिँ देखाएको, सेयर गरेको 14वटा कोशी प्रदेश है। त्यस्तै अब हामी लागौँ क्वेसन नम्बर 4 तर्फ। क्वेसन नम्बर 4 ले चाहिँ के भन्दैछ भने कोशी प्रदेशको स्थायी राजधानी कहाँ रहेको छ? हेर्नुहोस् है, कोशी प्रदेशको स्थायी अर्थात् स्थायी राजधानी कहाँ रहेको छ भन्ने प्रश्न छ। विराटनगर, धरान, धनकुटा, भोजपुर। भन्नुहोस्, अघि मात्रै तपाईलाई मैले देखाएको हो, कतिसम्म ध्यान दिएर हेर्नु भएको थियो स्क्रिन, कतिसम्म ध्यान दिएर हेर्नु भएको थियो? भन्नुहोस्, कोशी प्रदेशको स्थायी राजधानी कहाँ रहेको छ? स्थायी राजधानी कहाँ रहेको छ? सबैले भन्नुहोस्, सबैजनाले विराटनगर, विराटनगर, विराटनगर भन्दै हुनुहुन्छ, जुन एकदमै राइट एन्सर। हेर्नुहोस् है, कोशी प्रदेशको स्थायी अथवा तपाईँको चाहिँ थायी राजधानी भनेको विराटनगरमा रहेको छ है, विराटनगरमा रहेको छ। त्यस्तै क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 ले चाहिँ के भन्दैछ भने कोशी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ? हेर्नुहोस् है, कोशी प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर पनि सोधिन सक्छ। कोशी प्रदेशमा अथवा कोशी प्रदेशको कति प्रतिशत जनसङ्ख्या रहेको छ? सातवटा प्रदेशमध्ये कोशी प्रदेश है, कोशी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ? 17.03%, 17.06%, 20.84%, 9.29%। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? अघि मात्रै मैले तपाईँलाई जानकारी गराएकै हो है, अघि मात्रै मैले तपाईँलाई चाहिँ जानकारी गराएकै हो। कोशी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ? कति प्रतिशत? कति प्रतिशत? 17.03% रहेको छ। हेर्नुहोस्, 17.03% रहेको छ। जानकारी होस् है, 17.03% जनसङ्ख्या रहेको छ कोशी प्रदेशमा। बुझ्नुभयो नि? ल, यदि तपाईँले चाहिँ ब्याङ्किङ सेक्टरका क्लासेसहरू लिने हो, एकदमै इफेक्टिभ ढङ्गले तपाईँको रिटर्नको पनि तयारी गर्ने हो, प्रिटेस्टको तयारी गर्ने हो, सेपरेटली क्लासमा बस्ने हो, छुट्टा छुट्टै क्लासमा बस्ने हो भने स्क्रिनमा नम्बर छ, निर्धक्क भएर कल गरेर राम्ररी बुझेर चाहिँ आफूलाई एडमिसन गराउन सक्नुहुनेछ। हामीसँग बाह्रै महिना क्लासेसहरू भइराख्छन्। अझै हामीले चाहिँ यो कोशी प्रदेशको बारेमा अन्य डिटेल हेर्छौँ है, अन्य डिटेल हेर्छौँ। जस्तै कोशी प्रदेशमा स्थानीय तहको सङ्ख्या कति छ भने 137वटा स्थानीय तह है, स्थानीय तहको सङ्ख्या कति रहेछ? 137। त्यस्तै गरी महानगरपालिका कति? एउटा। हेर्नुहोस् है, महानगरपालिका कति छन् भनेर सोधिन सक्छ, एउटा। कुन हो? विराटनगर। त्यस्तै गरी उपमहानगरपालिका दुईवटा, इटहरी र धरान। त्यस्तै गरी नगरपालिका 46वटा। अनि त्यस्तै गरी गाउँपालिका सङ्ख्या कति छ? कति छ? 88वटा गाउँपालिकाको सङ्ख्या कोशी प्रदेशमा। त्यस्तै गरी प्रतिनिधि सभा निर्वाचन क्षेत्र कतिवटा छन्? 28वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र। अनि त्यस्तै गरी तपाईँको चाहिँ प्रदेश सभा निर्वाचन क्षेत्र कति छन्? कति छन् यस प्रदेशमा? 56वटा, 56वटा। यस प्रदेशका प्रमुख सहरहरू पनि सोधिन सक्छ, विराटनगर, इटहरी, धरान, धनकुटा है, बिर्तामोड, इलाम, दितेल, अनि त्यस्तै गरी तपाईँको चाहिँ फिदिम है, गाईघाट, यिनी कुराहरू चाहिँ तपाईँको कोशी प्रदेशका एकदमै महत्त्वपूर्ण, एकदमै तपाईँको चाहिँ प्रमुख सहरको रूपमा यी सहरहरूलाई चिन्ने गरिन्छ। आज युट्युबका विद्यार्थीहरूका लागि छुट्याइएको समय लगभग सकिने आँटिसकेको छ। आज हामीले यति नै गर्छौँ। यसमा केही बाँकी छ, कोशी प्रदेशको तथ्यहरू केही बाँकी छन्, अन्य क्वेसनहरू प्र्याक्टिस गराउनु पर्ने पनि छ, त्यसलाई हामीले भोलि छलफल गर्नेछौँ। प्लस अर्को प्रदेशको बारेमा पनि भोलि हामीले डिपमा छलफल गर्नेछौँ। यसै गरी सबै सातवटै प्रदेश हामीले छलफल गर्नेछौँ। यसरी छलफल गरियो भने नेपालको भूगोलबाट सोधिने सम्पूर्ण क्वेसन मिलाउन सकिनेछ भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासबाट म प्रेम सर पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।